हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुरहरूको चाहिँ बोगेन्भेलिया के कस्तो छ है? मेरो चाहिँ कुनैमा यस्तो राम्रोसँग फुलिरहेको छ, हेर्नुहोस् न, यो पातै छैन कि यसमा, लिटरली हेर्नुहोस् न, त्यहाँ भयो बिरुवा टाढा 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 पातै छैन, फुलै फुल मात्र मजाले फुलिरहेको छ। यस्तो बिरुवा छ भने चाहिँ अहिले केही गर्नु परेन। मेरो यो पर्पल पनि फुलिरहेछ भने कुनै चाहिँ फेरि यस्तो छ, जस्तो कि हेर्नुहोस् न, यो मेरो पहेँलो है, पुरै फुल झरेर खङ्ग्र्याङ्ग भइरहेछ क्या, दुई चारवटा बिरुवाहरू यस्तो छ है। इफ हाम्रो बिरुवा चाहिँ हेल्दी छ नर्मली है, फुल फुलिरहेछ भने चाहिँ के गर्नु परेन। तर कुनै कुनै बिरुवाहरू चाहिँ यस्तो भइरहेछ, फुल फुलेर सुकिसक्यो झरिसक्यो भने चाहिँ हामीले एक दुईवटा काम गर्नुपर्छ, ताकि अब आउने समयमा अझ मेनली भनौँ चैत वैशाखमा मजाले ढकमक्क भएर फुल फुलोस् भनेर हामीले दुई चारवटा कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो म पनि गर्दैछु र हजुरहरूसँग पनि सेयर गर्दैछु हामीले के कस्तो कामहरू अब गऱ्यो भने चाहिँ नेक्स्ट सिजनमा फेरि मजाले राम्रोसँग बोगेन्भेलियालाई फुलाउन सकिन्छ भनेर। सो त्यही कुराहरू म हजुरहरूसँग सेयर गर्दैछु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है। सबैभन्दा पहिले चाहिँ हामीले गर्नु पऱ्यो यसको प्रुनिङ है। म चाहिँ मजाले काट्दैछु है बिरुवाहरू। एक मन चाहिँ अहिले प्रुनिङ नगरौँ कि यत्तिकै छोडौँ कि जस्तो पनि लागिरहेको थियो, किनकि अहिले अलिक चिसो चिसो छ नि त, बिहान बेलुका दिउँसो चाहिँ अलिक घाम चर्किरहेको छ, होइन भने बिहान बेलुका चाहिँ अब जाडो नै छ। यो सिजनमा चाहिँ फेरि यो हाँगाहरू उस हुँदैन क्या, सर्दैन कि। अनि एक मन चाहिँ अलिकति न्यानो बढेपछि मात्र प्रुनिङ गरौँ कि जस्तो पनि लागिरहेको थियो, तर अब हाँगा बनाउने लोभमा यिनीहरू काटेन भने फेरि अलिक ढिला हुन्छ कि। सो होइन भयो, लोभ नगरिकन काटिदिनु पऱ्यो भनेर चाहिँ अहिले म यसरी काटिरहेको छु है। यसरी यसको चाहिँ मजाले म काटिदिन्छु है, कत्रो अग्लो अग्लो भइरहेछ क्या यिनीहरू सबै। ल यसरी कति साथीहरूले सोध्नुहुन्छ यसरी काट्दा माया लाग्दैन भनेर, माया त लाग्छ नि, किन नलाग्नु है। आफूले यस्तो दुःख गरेर उमारेको बिरुवा काट्दाखेरि माया त लाग्छ, तर माया लागेर के गर्नु, काटेन भने फेरि यसको हेल्थ राम्रो हुँदैन नि त। सो पहिला चाहिँ सबै बिरुवाहरूलाई आफ्नो कति राख्न मन छ राख्ने, अनि अरू चाहिँ स्याट्टै काटिदिने है साथीहरू। म चाहिँ पहिला सबैको प्रुनिङ गरिदिन्छु यसरी। यो मेरो सेतो पनि त्यस्तै भइरहेछ कि, हेर्नुहोस् न। फुल त छ नभएको होइन, तर पनि झ्याङड्याङ झ्याङड्याङ कस्तो यसको उसै राम्रो छैन कि, सेप पनि राम्रो भइरहेको छैन, अनि फेरि हेल्थ पनि त्यति राम्रो छैन। सो म चाहिँ सबै काटिदिन्छु यसको। यसरी आफूलाई राख्न मन लागेको उसहरू चाहिँ राख्ने, अनि अरू भने सबै हटाइदिने है त साथीहरू। यसरी नि त। यो राखेर कामै छैन कि, यसले एक्स्ट्रा इनर्जी मात्रै लिने हो हाम्रो फुलको। सो म चाहिँ काटिदिँदैछु है त। झ्याप्पै फुल छ भने चाहिँ नकाट्नु होला, होइन भने चाहिँ यसरी काट्छु। अब यो काट्यो, अब अरू अरू पनि काट्छु नि, एकैचोटि भेट्छु ल। मैले चाहिँ यो चारवटा मेरो बिरुवाहरूलाई मजाले प्रुनिङ गरिदिएँ है साथीहरू है, यसरी। र अब प्रुनिङ गरिसकेपछि हामीले गर्नुपर्ने नेक्स्ट काम भनेको चाहिँ यसको हाम्रो यो बिरुवाको माथि माथि यसरी हुन्छ नि थुप्रै झारहरू है, यिनीहरूलाई चाहिँ हटाउने, अनि यसको माथिल्लो भागको माटोलाई चाहिँ यसरी गोडेर अनि निकालिदिने है, माथिल्लो भागको माटो है साथीहरू। यसरी यसरी यसको माटो निकालिदिने, लगभग 4-5 इन्च जति निकालिदिने यसको माटो मजाले है। यस्तो कामहरू चाहिँ हामीले कस्तो बिरुवालाई गर्नु पर्यो भन्दा नि साथीहरू, जुन बिरुवालाई चाहिँ रिपोर्टिङ गर्नु छैन, अब रिपोर्टिङ गर्नु छ, 3-4 वर्षदेखि बिरुवालाई रिपोर्टिङ गरेकै छैन, अब जराहरूको काँछार गरेको छैन भने चाहिँ फेरि हामीले यस्तो गर्नु परेन, डाइरेक्ट रिपोर्टिङ गर्दा भयो। तर मेरो यो बिरुवालाई चाहिँ मैले लास्ट इयर मात्रै रिपोर्टिङ गरेको हो कि, जराको काँडछाँड गरेर अनि रिपोर्टिङ गरेको। सो वर्षैपछि रिपोर्टिङ गर्नु पर्दैन है बोगेन्भेलियाको बिरुवालाई। म चाहिँ 2-2 वर्षमा मात्र रिपोर्टिङ गरिरहेको हुन्छु। सो if यस्तो बिरुवाहरू छ भने चाहिँ मजाले यसरी माटोहरू निकालिदिने है। मैले चाहिँ मेरो यो बिरुवाको लगभग आधाभन्दा अलिकति कम माटो निकालिदिएँ है। र माटो निकाल्ने बेलामा चाहिँ हल्का हल्का जराहरू पनि चुरिन्छ, खासै केही फरक पर्दैन। र अर्को कुरा अघि नै मैले भने, जुन बिरुवालाई चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्छ त्यसलाई चाहिँ यो काम गर्नु पर्दैन भने, सेम त्यस्तै कुनै कुनै बिरुवाहरू चाहिँ सानो बिरुवाहरू हुनसक्छ है, भर्खर भर्खर ग्रो भएको 1 वर्षको, त्यस्तो बिरुवाको पनि यसरी माटो ननिकाल्नु होला। तिनीहरूलाई चाहिँ फेरि हामीले माथि माथिबाट हल्का मात्रै माटो गोडमेल गरेर मल दिन सक्छौँ। तर मेरो यो चाहिँ छिप्पिएको मजाको बिरुवा हो, यसलाई रिपोर्ट पनि गर्नु नपर्ने भएको भएर मैले यो काम गरिरहेको छु, यो कुरा पनि ध्यान दिनु होला है त। अब हामीले यसलाई माटो त निकाल्यौँ, अब भर्न पनि त पऱ्यो, यत्तिकै छोड्ने कुरा त भएन। अब भर्नको लागि चाहिँ के के मिक्स गर्ने छ म हजुरलाई देखाउँछु है त। फर्स्टमा चाहिँ मैले एउटा बकेट लिएँ, यो बकेटमा चाहिँ अब मिक्स गरौँ। एक भाग चाहिँ माटो चाहिँ मैले सेम अघि भर्खर निकालेको माटो नै युज गरिरहेको छु है। किन भन्दाखेरि यसमा चाहिँ मजाले मलहरू भएको हुन्छ नि त, हामीले त अब मलहरू माथिबाट एड गरिरहेको हुन्छ बेला बेलामा। सो यसमा चाहिँ एकदम मलहरू भएको हुन्छ कि। सो मैले एक भाग जति चाहिँ यो माटो लिएँ, सेम माटो। र अब यसमा चाहिँ एक भाग नै यो भर्मी कम्पोस्ट लिइरहेको छु म चाहिँ है। यसको सट्टामा चाहिँ हामीले किचन वेस्टबाट बनेको कम्पोस्ट लिँदा पनि हुन्छ, गोबर मल लिँदा पनि हुन्छ, राम्रोसँग कुहिएको चाहिँ हुनुपर्छ है त साथीहरू। र अब चाहिँ म मिक्स गर्दैछु करिब एक मुठी र आधा चाहिँ यो हड्डीको मल, किनकि मेरो बिरुवा चाहिँ 10 इन्चको गमलामा छ, अलिक ठुलै छ नि त। अनि एक मुठी जति चाहिँ यो पिनाको धुलो। यति चारवटा कुराहरू मिक्स गरिदिने यसरी मजाले। र यसमा म मिक्स गर्दैछु अलिकति यो डिएपीको दानाहरू। डिएपी चाहिँ फेरि यो केमिकल होइन, अर्ग्यानिक खालको डिएपी हो है। यो डिएपी चाहिँ अप्सनल हो, युज गर्न मन छ भने गर्दा हुन्छ, होइन गर्न मन छैन भने चाहिँ नगर्दा पनि हुन्छ, म चाहिँ गरिरहेको हुन्छु। सो यो पनि अलिकति मिक्स गरेँ मैले, यसरी मजाले अब मिक्स गरिदिन्छु। र अब यो मिक्सरले चाहिँ यो खाली भएको भाग भरिदिन्छ है त साथीहरूमा यसरी। हेर्नुहोस् त, अब यहाँ चाहिँ नि हाम्रो बिरुवालाई चाहिने सबै माइक्रोन्युट्रियन्ट्सहरू छ क्या। हड्डीको मलमा मजाले फस्फोरस हुन्छ, पिनाको धुलोमा पनि पोटासियम फस्फोरस हुन्छ, अनि त्यसपछि अब भर्मी कम्पोस्ट भइहाल्यो, नाइट्रोजन पाइहाल्ने भयो बिरुवाले, जसले गर्दा बिरुवाको हेल्थ ग्रोथ एकदमै राम्रो हुन्छ र बिरुवाको ग्रोथ राम्रो भएपछि मजाले फुल फुल्ने नै भइहाल्यो है त। सो यति गरिसकेपछि चाहिँ अब हामीले मजाले यसरी पानी दिइदिने है त। अनि पानी दिइसकेपछि हामीले जति पनि मलहरू दिइरहेछौँ नि अहिले, यो चाहिँ बिस्तारै बिस्तारै पानी सँगसँगै घुलेर हाम्रो बिरुवाको जराले लिने गर्छ र बिरुवाको हेल्थ राम्रो हुन्छ है त। अब यो काम म सबै मेरो बिरुवाहरूमा गर्छु अनि फेरि भेट्छु है त। चारवटै बिरुवाहरूलाई चाहिँ मैले मजाले मलहरू दिएर अनि पानी पनि दिइसकेँ। मैले अघि नै भनिसकेँ, इफ हाम्रो बिरुवा चाहिँ रिपोर्ट गर्नु छैन यो वर्ष अनि मजाले म्याच्योर छ भने चाहिँ यसरी नै आधा आधा जति माटोहरू सबै निकालिदिने अनि त्यसमा चाहिँ मल माटो मिक्स गरेर हामीले एड गरिदिनुपर्छ है। तर कुनै कुनै बिरुवा चाहिँ फेरि अलिक सानो पनि हुनसक्छ, जस्तो कि यो हेर्नुहोस् त, मेरो बिरुवा चाहिँ सानै छ कि, हेर्नुहोस् यो खासै म्याच्योर भएको बिरुवा नै छैन। यस्तो हो भने चाहिँ फेरि सबै माटो निकाल्नु पर्दैन। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हल्का माटो यसरी गोडिदिने माथि माथिको के है यसरी, अनि त्यसपछि चाहिँ यसरी, अनि त्यसपछि यसमा चाहिँ हामीले अघि नै जुन जुन मलहरू मिसायौँ नि त्यस्तै कि सेम हड्डीको मल अलिकति, अनि पिनाको धुलो, भर्मी कम्पोस्ट अलिकति, अनि थोरै चाहिँ यो डिएपी, किनकि अब यो बिरुवै सानो छ, गमलै सानो छ नि त। अनि हल्का यसरी यही माटोमा चाहिँ अघि भर्खर हामीले गोडेको माटोमा हल्का यसरी मिक्स गरिदिने कि यसरी, अनि पानी दिएर राखिदियो भने चाहिँ हुन्छ। यसको चाहिँ सबै माटोहरू आधा निकाल्नु पर्दैन, किनकि यसको जराहरू खासै बढी ग्रोथ नै भएको हुँदैन। हामीले त्यसरी माटो निकाल्ने चाहिँ अब त्यसको माथि माथि जरा बढी भयो कि हाम्रो बिरुवालाई मल माटो कम भयो कि भनेर गर्ने हो नि त। अब यो त भर्खर हामीले सारेको सानो बिरुवा भएको भएर त्यस्तो काम चाहिँ गर्नु पर्दैन, गर्न पनि हुँदैन है। फेरि इफ हामीले अघिको जुन म्याच्योर बिरुवाको जस्तो पुरै माटो कोट्याएर अनि यसको जराहरू सबै भाँच्न थाल्यो भने त अब यो सानो बिरुवामा जरा पनि थोरै नै भएको हुन्छ नि त। सो यसलाई चाहिँ फेरि झन् बिरुवा राम्रो हुनुभन्दा नराम्रो हुनसक्छ कि कहिलेकाहीँ बिरुवा पनि मर्न सक्छ। सो त्यस्तो काम चाहिँ गर्नु भएन। सानो बिरुवामा चाहिँ हल्का गोडमेल गरेर अनि यसरी मलहरू दिने अनि राखिदिएपछि चाहिँ भइहाल्छ है त साथीहरू। म चाहिँ यसो गरिरहेको हुन्छु। यसो गरेपछि चाहिँ फेरि अब आउने टाइममा यसको पनि मैले हल्का हल्का प्रुनिङ चाहिँ गरिदिएको कि फेरि यसरी। अनि यति गरिसकेपछि चाहिँ अब आउने समयमा चाहिँ मजाले हाम्रो बिरुवामा फुल फुलिहाल्छ है त। सो साथीहरू, इफ हजुरहरूसँग पनि यस्तै बोगनबेलियाको बिरुवाहरू छ भने चाहिँ यो कामहरू गर्न नबिर्सिनु होला है। यस्तो गरेनौँ भने चाहिँ फेरि फुल फुल्न लेट हुन्छ। अब अहिले यो काम गरेनौँ भने चाहिँ हामीले फागुन चैतमा बल्ल काटिराख्यौँ भने अलिकति लेट हुन्छ कि। अब फेरि फुल त काट्ने बित्तिकै त फुल्दैन, यसबाट फेरि नयाँ नयाँ हाँगाहरू उम्रिन पऱ्यो होइन, त्यही अनुसारको फुल पनि फुल्न पऱ्यो। सो अलिकति लेट हुनसक्छ। सो बोगनबेलियाको बिरुवाहरू छ भने यी काम गर्न चाहिँ नबिर्सिनु होला। रिपोर्टिङको भिडियो चाहिँ म अलिकति पछि ल्याउने छु हजुरहरूको लागि। मेरो केही बिरुवाहरू चाहिँ योपालि रिपोर्टिङ गर्नु छ, त्यसको भिडियो चाहिँ म छुट्टै ल्याउने छु। सो आजको भिडियोमा यति नै। Thank you for watching and happy gardening.